के राख्नु त्यो पनि त्यता टेकेर त्यति गएको त्यो।
कतिवटा ट्याङ्कर आइसक्यो, तिन चारवटा होला।
मेसिनै चलाउन सकिने रहेछ, मेसिन चलायो भने त पहिला।
जेसिबी हो सर, जेसिबी। हजुर, टायरवाला। हजुर सर, अब माटो तानेर माटो हाल्नु लाग्यो।
होइन, बोरिङ 120 मिटरसम्म, 120 फिटसम्म गयो। त्यसपछि भित्र चाहिँ पाइप फिटिङ गर्नको लागि वायरिङ गराएको थियो कि वायरिङ गरिसकेपछि सानो झिल्को, यो झिल्को बलेको थियो, त्यो बलेको चाहिँ सल्केर फेरि आगो ठुलो रोकियो। तर यहाँ स्थानीयले चाहिँ निभाउन खोजेको थियो बालुवा पानीले चाहिँ, त्यो अब स्थानीयले निभाउँदा झन् नसक्ने भयो, झन् झन् माथि पाइपबाट माथि छ नि त्यो ल पाइपबाट झन् माथि गएको छ। अब त्यो अनियन्त्रित भएर यसरी चाहिँ आगो लाग्यो। करिब 10:30 बजेदेखि सुरु भएको।
अनि अब यो यसबाट डर चाहिँ के छ? कत्रो ठुलो थियो ज्वाला आगोको?
ज्वाला चाहिँ लगभग लगभग 8-9 मिटर माथि नै ज्वाला गएको थियो, उस्लो नै।
अनि कस्तो माहौल बन्यो त्यति बेला त्यो एक्कासी आगो निस्किँदा?
आगो निस्किँदाखेरि चाहिँ माहौल चाहिँ के भयो भन्दाखेरि अब चाहिँ अलिकति अब सुरुमा चाहिँ निभाउन कोसिस गरिरहेको थियो, निभाउन सकिन्छ कि भन्ने नि स्थानीयले होइन, तर अब आगो बालुवा पानीले पनि निभाउन नसकिसकेपछि अब चाहिँ यो चाहिँ ग्यास बलेको हुनाले चाहिँ अब यो पानी र बालुवाले चाहिँ र स्थानीय निभाउन नसक्ने भएर दमकललाई फोन गरेको थियो। दमकल आएर पनि एउटा दमकल आएर त्यो पानी दिँदा पनि पानी नियन्त्रण चाहिँ हुन सक्यो, तर त्यो निभ्ने क्रम चाहिँ भएकै थिएन।
म 8 वर्ष भयो।
तपाईलाई यो भिडियो मन पर्यो? हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोस्। तपाईले हामीलाई सामाजिक सञ्जाल फेसबुक, ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ।